नमस्कार। आज हामी खोटाङको एउटा गाउँपालिका दिप्रुङ चुइचुम्मामा भएको आलु खेती प्रवर्धनको एउटा निकै चाखलाग्दो प्रयासबारे कुरा गर्दैछौँ।
हो, नमस्कार। यो छितापोखरीमा वडा नम्बर 6 मा पर्छ, होइन त? त्यहाँ कसरी स्थानीय तह, प्रदेश सरकार अनि समुदाय मिलेर काम गरिरहेका छन् भन्ने बारेमा हो।
हामीसँग एउटा सामग्री छ, छितापोखरी आलु खेती प्रवर्धन, आत्मनिर्भरताको मार्ग भन्ने। यसैमा आधारित रहेर कुरा गरौँ न।
हुन्छ। यो सामग्रीले दिप्रुङ चुइचुम्मा गाउँपालिकाको वडा नम्बर 6 छितापोखरीको सेम्मा भन्ने ठाउँलाई केन्द्रमा राखेको छ।
अनि आजको हाम्रो छलफलको खास उद्देश्य चाहिँ के हो त? यो परियोजनाको कुन कुन पक्षलाई हेर्ने?
मुख्य कुरा त यो सहकार्य कसरी भयो, लगानी कहाँबाट आयो, कति आयो अनि उत्पादन कति होला भन्ने अनुमान छ नि।
अनि त्यसले स्थानीय स्तरमा भनौँ न आत्मनिर्भरता र रोजगारीमा कस्तो असर पार्ला भन्ने पनि होला, होइन?
हो, बिल्कुल। ती सबै पक्षहरू केलाउने प्रयास गरौँला।
सुरु गरौँ त्यसो भए। यो त गाउँपालिका, वडा कार्यालय, कृषि शाखा सबैको निगरानीमा छ भनिएको छ। तर खास कुरा त त्यो 15 लाख रुपियाँ अनुदान पनि हो नि, प्रदेश सरकारबाट आएको।
एकदम। त्यो 15 लाख अनुदान र स्थानीयको सक्रियता, यी दुईटा मिलेपछि नै सेम्मा भन्ने ठाउँको त्यो 60 रोपनी जति बाँझो जमिनमा आलु खेती सम्भव भएको हो।
ए, 60 रोपनी बाँझो जमिन, त्यो त ठुलै क्षेत्रफल हो।
हो नि। यो सहकार्यको मोडेल हेर्दा गाउँपालिका अध्यक्ष लोकेन्द्र राई र वडा नम्बर 6 का अध्यक्ष मिलन राईको नेतृत्व चाहिँ प्रष्ट देखिन्छ।
उहाँहरूको लक्ष्य के रहेछ त? आलु खेती मात्रै कि अरू के?
होइन, लक्ष्य ठूलो छ। त्यो क्षेत्रलाई आलुमा आत्मनिर्भर बनाउने अनि कृषिबाटै रोजगारी पनि बढाउने। यो भनेको खालि उत्पादन मात्रै होइन, स्थानीय अर्थतन्त्रलाई नै चलायमान बनाउने सोच हो क्या।
अनि स्थानीय किसानहरू कसरी जोडिए त यसमा? यति ठूलो जग्गामा काम गर्न त सङ्गठित प्रयास चाहियो होला नि।
हो, त्यही त। यसमा मिलिजुली कृषक समूह भन्ने एउटा समूह छ, उहाँहरूले नै अगुवाई गर्नु भएको छ।
ए, त्यो कृषक समूहले।
त्यही समूहको पहलमा त्यो 60 रोपनी बाँझो जमिन खनजुत गरेर के अरे आलु लगाउने काम भएको। यसले के देखाउँछ भने स्थानीय स्तरमा यस्तो समूह भयो भने ठूला योजना पनि गर्न सकिँदो रहेछ।
अब लगानी र उत्पादनको कुरा गरौँ न। बिउ चाहिँ कति रोपियो रे?
बिउ चाहिँ 6300 केजी रोपिएको छ।
6300 केजी। अनि उत्पादनको अनुमान चाहिँ?
उत्पादन चाहिँ 60,000 केजी हुने अनुमान छ।
60,000 केजी। यो त 10 गुणा जस्तै भयो त। यो लक्ष्य कतिको वास्तविक होला अनि यसले आत्मनिर्भरतामा कस्तो फरक पार्ला?
अब अनुमान त महत्वाकांक्षी नै हो, तर 60,000 किलो भनेको ठूलो परिमाण हो। यदि यो लक्ष्य पूरा भयो भने यसले स्थानीय बजारको माग धान्न, बाहिरबाट आउने आलु घटाउन पक्कै मद्दत गर्छ। आत्मनिर्भरताको लागि यो महत्त्वपूर्ण छ।
अनि त्यो वर्षौंदेखि बाँझो रहेको 60 रोपनी जमिनलाई खेतीयोग्य बनाउने कुरा छ नि, त्यो चाहिँ कसरी हेर्नुहुन्छ? सजिलो त थिएन होला?
थिएन, थिएन। यो पक्ष साँच्चै महत्त्वपूर्ण छ। बाँझो जमिनलाई फेरि खेतीमा ल्याउन माटो सुधार्नु पर्यो, सिँचाइ हेर्नु पर्यो, थुप्रै चुनौती हुन्छन्। तर यहाँ त्यो सफलतापूर्वक गरिएको छ।
यसले त उपयोगविहीन स्रोतलाई पनि उत्पादनशील बनाउन सकिन्छ भन्ने देखायो नि है।
हो, सही योजना र प्रयास भयो भने असम्भव चाहिँ केही रहेनछ भन्ने उदाहरण हो यो। स्रोत परिचालनको राम्रो नमुना भन्नुपर्छ।
ल, उत्पादन त भयो मानौ 60,000 किलो आलु। अब बजारको के हुन्छ? यो ठूलो प्रश्न हो नि।
एकदम। तर यो परियोजनाको एउटा बलियो पक्ष नै यही हो जस्तो लाग्छ मलाई। गाउँपालिका अध्यक्षले नै उत्पादित आलुको बजार व्यवस्थापन गाउँपालिकाले नै मिलाइदिने आश्वासन दिनुभएको छ रे।
ए, गाउँपालिकाले नै बजार खोजिदिने।
हो। अझ त्योभन्दा महत्त्वपूर्ण कुरा के छ भने उत्पादनको 50% आलु चाहिँ गाउँपालिकाले आफै किन्ने रे।
आधा त गाउँपालिकाले नै किन्ने?
किनेर छितापोखरीमै भएको चिस्यान केन्द्र, कोल्ड स्टोरमा भण्डारण गर्न कृषि शाखा प्रमुख एलभी मगरलाई निर्देशन पनि दिइसक्नु भएको छ भन्ने जानकारी छ।
ओहो, यो त गजब भयो। किसानले आधा उत्पादनको बजारबारे चिन्ता लिनु परेन।
परेन। अनि बाँकी आधाको लागि पनि गाउँपालिकाले सहयोग गरिने भयो। यो चिस्यान केन्द्रमा भण्डारण गर्दा त झन फाइदा भयो नि।
के फाइदा हुन्छ त्यसबाट? लामो समय राख्न मिल्ने भयो?
हो नि, आलुलाई लामो समय सुरक्षित राख्न सकियो, बेमौसममा पनि बेच्न पाइयो अनि मूल्य पनि राम्रो पाइने भयो। यसले स्थानीय खाद्य सुरक्षा पनि बढायो, कृषि पूर्वाधार पनि बन्यो। दुवै हिसाबले महत्त्वपूर्ण छ यो।
त्यसो भए समग्रमा हेर्दा खोटाङको यो छितापोखरी आलु खेती कार्यक्रम चाहिँ स्थानीय नेतृत्व, सरकारी अनुदान, किसान समूहको मेहनत अनि स्रोतको सही उपयोगको एउटा सफल मिश्रण जस्तो देखियो, होइन त?
हो, एकदम। 60,000 किलो उत्पादनको लक्ष्य अनि बजार र भण्डारणको सुनिश्चितताले आत्मनिर्भरता र रोजगारीको सम्भावनालाई निकै बलियो बनाएको छ।
यसले धेरै फाइदा पुर्याउने देखिन्छ।
यो परियोजनाले के देखाउँछ भने स्थानीय स्रोत, बाहिरको सहयोग अनि समुदायको सक्रियतालाई राम्रोसँग मिलाउन सकियो भने सकारात्मक नतिजा आउँदो रहेछ।
हो, यो एउटा राम्रो उदाहरण बन्यो।
अब एउटा प्रश्न मनमा आउँछ के यस्तै खालको सहकार्यको मोडल के नेपालका अरू ग्रामीण भेगमा पनि लागू गर्न सकिएला, जहाँ स्थानीय अर्थतन्त्र र खाद्य सुरक्षालाई टेवा पुगोस्?
यो महत्त्वपूर्ण प्रश्न हो। छितापोखरीको यो अनुभवले अरू ठाउँका लागि के पाठ सिकाउन सक्छ भन्ने कुरामा सोच्न सकिन्छ।